नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको लागि शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार प्रथम पत्र सामान्य परीक्षाको पाठ्यक्रमको सम्पूर्ण विषयवस्तुलाई समेटेर एउटा विशेष वस्तुगत सेट तयार गरेको छु। आजको सामग्री विशेष छ। किन विशेष छ भन्ने कुरा त तपाईले भिडियो सबै हेरेपछि थाहा पाउनुहुनेछ र भिडियोको अन्त्यमा तपाईहरुलाई मैले एउटा महत्त्वपूर्ण प्रश्न सोधेको छु, त्यसको उत्तर पनि कमेन्ट गर्नुहोला भन्दै आजको पहिलो प्रश्न तपाईहरुको लागि, सोभियत संघले पहिलो अन्तरिक्ष यान स्पुतनिक 1 कहिले प्रक्षेपण गरेको थियो? अप्सनहरू छन् October 4, 1955, October 4, 1956, October 4, 1957, October 4, 1959। तपाईहरुलाई समय। सोभियत संघले पहिलो अन्तरिक्ष यान स्पुतनिक 1, स्पुतनिक 1 भन्ने कहिले प्रक्षेपण गरेको हो? सही आन्सर हो अक्टोबर 4, 1957। याद गर्नुहोला साथीहरू, अक्टोबर 4, 1957। प्रशान्त महासागर कुन आकारको छ? त्रिभुजाकार, आयतकार, वर्गाकार, यस आकार। साथीहरू, प्रशान्त महासागर कुन आकारको छ? सही आन्सर हो त्रिभुज आकारको छ। याद गर्नुहोला, त्रिभुज आकारको। भूपरिवेष्टित राष्ट्र नभएका महादेश तलका मध्ये कुन कुन हुन्? उत्तर अमेरिका र युरोप, उत्तर अमेरिका र अस्ट्रेलिया, युरोप र उत्तर अमेरिका, उत्तर अमेरिका र दक्षिण अमेरिका। साथीहरू, तपाईले पढ्नुभएको छ भने सही आन्सर पहिचान गर्नुहोला। हो, यसको सही आन्सर हो उत्तर अमेरिका र अस्ट्रेलिया। कोराला नाका कुन जिल्लामा छ? दोलखा, दार्चुला, सिन्धुपाल्चोक, मुस्ताङ। साथीहरू, दिएका मध्ये कोराला नाका कुन जिल्लामा पर्छ त? साथीहरू, यो महत्त्वपूर्ण छ, सजिलो पनि छ तपाईहरुको लागि। यो सही आन्सर हो मुस्ताङ जिल्लामा पर्छ कोराला नाका। शालिग्राम पाइने नदी तलका मध्ये कुन हो? अत्यन्तै सजिलो प्रश्न, अत्यन्तै महत्त्वपूर्ण, विश्वकै एउटा मात्र नदी हो साथीहरू, बुढी गण्डकी, काली गण्डकी, कर्णाली, सुनकोशी। साथीहरू, सजिलो छ, तपाईले पक्कै पनि यसको आन्सर सही पहिचान गरिसक्नु भएको छ। शालिग्राम पाइने एकमात्र नदी, विश्वकै एकमात्र नदी हो साथीहरू यो हो काली गण्डकी हो है साथीहरू, काली गण्डकी। नेपालले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर कहिले अङ्ग्रेजबाट फिर्ता पायो त साथीहरू? सन् 1860, सन् 1960, सन् 1857, सन् 1889। साथीहरू, जङ्गबहादुरले त्यति बेलाको अङ्ग्रेज सरकारलाई आफ्नो सैनिक पठाएर सहयोग गरेको हुँदा अङ्ग्रेज सरकारले, बेलायत सरकारले, त्यति बेलाको इस्ट इन्डिया कम्पनीले जाने बेलामा, फिर्ता हुने बेलामा नेपाललाई, जङ्गबहादुरलाई अथवा नेपाललाई फिर्ता गरेको थियो। र कहिले गर्यो त भन्दाखेरि सन् 1860मा, याद गर्नुहोला। नेपालको इतिहासमा शिक्षा क्षेत्रका दधिची भनेर तलका मध्ये कसको उपनाम हो? कसलाई चिनिन्छ दधिची भनेर? अप्सनहरू छन् ननराज पन्त, डाक्टर तुलसी गिरी, शङ्करदेव पन्त, देव शमशेर। शिक्षा क्षेत्रका दधिची भनेर कसलाई चिनिन्छ, कसको उपनाम हो? यसको सही आन्सर हो शङ्करदेव पन्त। साथीहरू, महत्त्वपूर्ण छ।
अर्को महत्त्वपूर्ण प्रश्न छ, त्रिकुटमा तलका मध्ये कुन पर्दैन? एउटा औषधि हो त्रिकुट भन्ने, जस्तै त्रिफला भने जस्तै यो नि महत्त्वपूर्ण छ। हर्रो कुन पर्दैन साथीहरू? मरिच, पिप्ला, सुठो होइन। त्रिकुट भन्ने औषधिमा तलका मध्ये कुन पर्दैन त? साथीहरूले यस्तो पनि पढ्न पर्छ तपाईँलाई पाठ्यक्रममा अनुसार। त्रिमधु, पञ्चगव्य, पञ्चगव्य के के पर्दैन भनेर धर्म संस्कृतिसँग सम्बन्धित प्रश्न पनि आउँछ, संस्कृति जस्तो आयुर्वेदसँग पनि प्रश्न आउँछ। हो, यसमा के पर्दैन? हर्रो पर्दैन साथीहरू। हर्रो बर्रो अमला भनेको त्रिफलामा पर्ने हो, त्रिकुटमा पर्दैन। अर्को प्रश्न छ, 15 योजनाको अन्त्यसम्म नेपालीको औसत आयु कति पुर्याउने लक्ष्य छ? 15 योजनाले अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखेको छ त? 72 वर्ष, 73 वर्ष, 74 वर्ष, 75 वर्ष। 15औं योजनाको अन्त्यसम्म नेपालीहरूको औसत आयु कति पुर्याउने लक्ष्य राखेको छ? सही आन्सर हो 72 वर्ष साथीहरू। नेपाल सरकार राष्ट्रिय योजना आयोगले प्रकाशित गरेको 15औं योजनामा नेपालका कतिवटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको मान्यता दिएको छ? अप्सनहरू छन् 20 योजना, 21 योजना, 22 योजना, 23 योजना। कतिवटा योजनालाई राष्ट्रिय गौरवका योजना मानेको छ? नेपाल सरकार राष्ट्रिय योजना आयोगले प्रकाशित गरेको योजनामा कतिवटा योजना राष्ट्रिय गौरवको योजना मान्यता दिएको छ त भन्दाखेरि साथीहरू याद गर्नुहोला 22वटा योजना महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण प्रश्न छ विज्ञान तथा प्रविधिसँग सम्बन्धित, क्वेसन नम्बर 12 हो यो। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? अत्यन्तै सजिलो, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। Gregor Mendel, Charles Darwin, Marco Polo, John Dalton दिएका मध्ये कुन वैज्ञानिकलाई फादर अफ जेनेटिक्स भनेर चिनिन्छ? साथीहरू तपाईँले यो पक्कै पनि मिलाउनुहुन्छ। मैले तपाईँलाई अप्सन दिएको छु र जेनेटिक्स भनेपछि तपाईँले बुझ्नुभयो होला। हो, यसमा साथीहरू ग्रेगर मेन्डल हो, तपाईँले सम्झिनु होला ग्रेगर मेन्डल। संयुक्त राष्ट्रसङ्घीय महासभा अन्तर्गत कतिवटा आयोगहरू छन्? महासभाका अन्तर्गत कतिवटा आयोगहरू छन् त, कमिसनहरू छन् त? 5, 6, 7, 8। कतिवटा आयोगहरू छन् त संयुक्त राष्ट्रसङ्घको युएनको महासभा अन्तर्गत? सही आन्सर हो 6वटा आयोगहरू छन् साथीहरू, याद गर्नुहोला। नेपालले सार्कको कुल खर्चको कति प्रतिशत बेहोर्छ? क्वेसन नम्बर 14 हो यो, प्रश्न नम्बर 14। सार्कको कुल खर्चको कति पर्सेन्ट बेहोर्छ नेपालले? 12.72 हो कि 11.72 हो कि 10.72 हो कि 9.72 हो? कति पर्सेन्ट बेहोर्छ त नेपालले सार्क होइन को कुल खर्चको? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो, सजिलो पनि छ साथीहरू, याद गर्नुहोला। यस्तै सजिला तर हामीले त्यति ध्यान नदिएका प्रश्नहरू आउन सक्छन् सजिलो भनेर। हो, यसको सही आन्सर हो 10.72% खर्च नेपाल सरकारले बेहोर्छ सार्कको कुल खर्चको। नेपालले विश्व वातावरण सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो? साथीहरू नेपालले विश्व वातावरण सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो? अप्सनहरू छ सन् 1953, सन् 1954, सन् 1955, सन् 1956। कहिले प्राप्त गर्यो त नेपालले विश्व वातावरण सङ्गठनको सदस्यता? हो, यसको सही आन्सर हो सन् 1953। साथीहरू याद गर्नुहोला, सन् 1953 हो साथीहरू, सन् 1953। प्रश्न नम्बर 16 छ, नेपालमा कति प्रकारका इकोसिस्टम पाइन्छन्? 116, 117, 118, 119। सही आन्सर कति हो साथीहरू? तपाईँले पक्कै पनि सुन्नुभएको छ, सजिलो प्रश्न हो। नेपालमा कति प्रकारका इकोसिस्टम पाइन्छन्? सही आन्सर हो नेपालमा 118 प्रकारका इकोसिस्टमहरू पाइन्छन्। Bank of the year 2021, यो समसामयिक प्रश्न हो। तलका मध्ये कुन ब्याङ्कलाई घोषणा भयो bank of the year 2021? तलका मध्ये कुन ब्याङ्क घोषणा भयो त? एनआइसी एसिया हो कि, नोबेल ब्याङ्क हो कि, स्ट्यान्डर्ड चार्टर्ड एकाउन्टेन्ट ब्याङ्क हो कि एनएमबी ब्याङ्क हो? साथीहरू, bank of the year 2021 भनेर कुन ब्याङ्कलाई घोषणा गरियो? सही आन्सर हो एनएमबी ब्याङ्क। साथीहरू याद गर्नु होला, NMB bank. Education begins from cradle and ends to the grave, यो कसको परिभाषा हो? Education begins from the cradle and ends to the grave भनेर ड्युए, डमवाइल, कमिनियस, फ्रोबेल दिएका मध्ये कुन शिक्षाविदको भनाइ हो education begins from cradle and ends to the grave भन्ने? अत्यन्तै महत्त्वपूर्ण परिभाषा छ साथीहरू, यो याद गर्नुहोला। हो, यसको सही आन्सर हो डमवाइलको परिभाषा हो। तलका मध्ये कुन शिक्षाको स्वरूप विधाको रूपमा रहन्छ? विधाको रूपमा रहने स्वरूप कुन हो त? औपचारिक शिक्षा हो कि, अनौपचारिक शिक्षा हो कि, अनियमित शिक्षा हो कि माथिका सबै हो? विधाको रूपमा रहने तलका मध्ये कुन स्वरूप हो शिक्षाको? हो, यसको सही आन्सर हो औपचारिक शिक्षा हो साथीहरू, विधाको रूपमा रहने। प्रश्न नम्बर 20 छ, मनोविज्ञानको परिभाषामा आएको परिवर्तनको सही क्रम तलका मध्ये कुन हो? मनोविज्ञानको परिभाषामा आएको परिवर्तनको सही क्रम मनको विज्ञान, आत्माको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान हो कि आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान हो कि? साथीहरू राम्रोसँग हेर्नु होला स्लाइड। आत्माको विज्ञान, चेतनाको विज्ञान, मनको विज्ञान, व्यवहारको विज्ञान हो कि मनको विज्ञान, चेतनाको विज्ञान, आत्माको विज्ञान, व्यवहारको विज्ञान हो? दिएका मध्ये कुन चाहिँ सही क्रम हो मनोविज्ञानको परिभाषामा आएको परिवर्तन? साथीहरू हेर्नु होला, मनोविज्ञानको परिभाषा, साइकोलोजीको परिभाषामा जुन परिवर्तन आएको छ विगतदेखि अहिलेसम्म, त्यो कुन हो त साथीहरू भन्दाखेरि याद गर्नु होला साथीहरू, आत्माको विज्ञान, साइन्स अफ सोल्स होइन, त्यसपछि science of mind, science of consciousness र साइन्स अफ बिहेभियर भनेर बुझ्नु होला। पहिला सोल होइन, आत्माको विज्ञान भनिन्थ्यो, अनि त्यसपछि मनको विज्ञान भनिन लाग्यो, अनि चेतनाको विज्ञान भनिन लाग्यो र अहिले आएर मनोविज्ञानलाई के भनिन्छ? व्यवहारको विज्ञान भनिन्छ। अर्को प्रश्न छ, मनोवैज्ञानिक हर्लकका अनुसार 6 वर्षमा बालबालिकाको उचाइ कति इन्च हुन्छ? हर्लकको अनुसार 46.6, 45.5, 42.6, 45.5। कति हुन्छ त मनोवैज्ञानिक हर्लकका अनुसार 6 वर्षमा बालबालिकाको उचाइ? हो, सही आन्सर हो 46.6 इन्च। शिक्षण मेसिनको प्रयोग तलका मध्ये कुन सिकाइ सिद्धान्तको महत्त्वपूर्ण शैक्षणिक उपलब्धि हो? साथीहरू, टिचिङ मसिन भनेर जुन शैक्षिक प्रयोगको रूपमा आएको छ, यो दिएका मध्ये कुन सिकाइ सिद्धान्तको उपज हो त? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। कुन सिकाइ सिद्धान्तको उपज हो त? सही आन्सर हो क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, जुन बीएफ स्किनरको हो। उनको सिकाइ सिद्धान्तको एउटा महत्त्वपूर्ण शैक्षणिक प्रयोग भनेको शिक्षण मेसिन हो भन्ने हो साथीहरू, टिचिङ मेसिन। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? प्रत्यक्षीकरण, अभ्यस्तता, केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्धको खोजी। साथीहरूलाई यो प्रश्न सजिलो हुन सक्छ। तपाईँले यदि अन्तर्दृष्टि सिकाइ सिद्धान्तको अध्ययन राम्रोसँग गर्नुभएको छ भने कुन चाहिँ विशेषता होइन त? हो साथीहरू, यो चाहिँ अभ्यस्तता भन्ने होइन। अभ्यस्तता भनेको यो चाहिँ व्यवहारवादीहरूसँग सम्बन्धित छ, खास गरी यो प्याभलभ स्किनरसँग सम्बन्धित छ। पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमा तलको कुन पर्दैन? सिकारु, समाज, ज्ञानको स्वरूप, विषय सूची। दिएका मध्ये कुन चाहिँ पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमध्ये पर्दैन? साथीहरू याद गर्नुहोला, कुन पर्दैन? हो, विषय सूची भन्ने पर्दैन। पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमा सिकारु, समाज, ज्ञानको स्वरूप, दर्शन आदि पर्छ। विषय वस्तु विषय सूची भन्ने पर्दैन। वर्तमान राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह 1-3 का सक्षमताहरू कतिवटा छन्? यो अत्यन्तै महत्त्वपूर्ण छ। 5वटा, 6वटा, साथीहरू याद गर्नुहोला, 7वटा, 8वटा, 76 होइन। वर्तमान राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह 1 देखि 3 का सक्षमताहरू कतिवटा छन् त? याद गर्नुहोला साथीहरू, 7वटा छन्। 1 देखि 3 सम्मका सक्षमताहरू कति छन्? 7वटा छन्। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 को स्थानीय विषयको वार्षिक कार्यघण्टा कति तोकिएको छ? वार्षिक कार्यघण्टा है साथीहरू, 932, 128, सरी 132, 128, 122, 118। याद गर्नुहोला, स्थानीय विषय अथवा मातृभाषा भनेर जुन एउटा विषय छ त्यसको वार्षिक कार्यघण्टा कति तोकिएको छ साथीहरू याद गर्नुहोला, महत्त्वपूर्ण प्रश्न छ। हो, वार्षिक कार्यघण्टा 128 तोकिएको छ। दैनिक पाठ्ययोजना निर्माणमा दिएका मध्ये शिक्षकलाई अनिवार्य कुन हो? हैन, दिएका मध्ये अनिवार्य तत्त्व, अनिवार्य पक्ष कुन हो त दैनिक पाठ्ययोजना निर्माणमा? पाठ्यपुस्तक, शैक्षिक सामग्री, शिक्षक निर्देशिका, पाठ्यांश। दिएका मध्ये अत्यन्तै सजिलो छ। दैनिक पाठ्ययोजना निर्माणमा दिएका मध्ये शिक्षकलाई अनिवार्य कुन हो? ल साथीहरू, अनिवार्य कुन हो साथीहरू? यसलाई मैले समय दिनै पर्दैन तपाईँलाई। हो, शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिकाले नै शिक्षकलाई दैनिक पाठ्ययोजनामा अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्छ, याद गर्नुहोला। एक्सन भर्ब सिकाउन, होइन, एक्सन भर्ब्सहरू सिकाउन तलका मध्ये कुन विधि वा तरिका सबैभन्दा प्रभावकारी मानिन्छ त? एक्सन भर्ब है, जुन कार्य गर्ने भर्बहरू जस्तै रन गर्ने, वाक गर्ने हुन्छ नि, यस्तो एक्सन भर्बहरू दिएका मध्ये कुन विधि अपनाइन्छ? म्याच स्टिक फिगर्स कोरेर हो कि, पेन्टिङ गरेर हो कि, पिक्चर्सहरू देखाएर हो कि, माइम्स गरेको? माइम्स भने तपाईँलाई थाहा छ होला नि, हामीले फेसियल एक्सप्रेसनहरू गराउँछौँ, माइम्स गरेर हो। साथीहरू तपाईँलाई मैले समय दिन्छु, सोच्नु होला। मैले यहाँ एक्टिङ गरेको भनेको छैन, एक्टिङ गरेको भनेको भए एक्टिङ गरेकै हुन्थ्यो यसको सही आन्सर। तर एक्सन भर्ब सिकाउनको लागि टिचरले गर्न सक्ने, छिटो गर्न सक्ने भनेको के हो? म्याचस्टिक फिगर्स। म्याचस्टिक फिगर भनेको सानो सानो होइन ड्रइङ गर्ने के, हिँडेको, दौडेको, सुतेको, उफ्रेको, यस्तो खालको पिक्चर जस्तो सानो बनाउन सकिन्छ हामीले बोर्डमा। यो चाहिँ हो भाषा सिकाइमा। विद्यार्थीका मनोवैज्ञानिक व्यवहार, गुण, विशेषता सम्बन्धी कुराहरू स्पष्ट पार्न तलका मध्ये कुन साधन प्रभावकारी मानिन्छ? सञ्चित अभिलेख, अन्तर्वार्ता, घटनावृत्त अभिलेख, रुजु सूची। कुन हो त? विद्यार्थीका मनोवैज्ञानिक व्यवहार, गुण, विशेषता सम्बन्धी कुराहरू स्पष्ट पार्नको लागि कुन साधन अपनाउनु पर्छ, कुन साधन प्रभावकारी मानिन्छ भन्दाखेरि यो रुजु सूची हो साथीहरू, चेकलिस्ट भन्छौँ हामीले यसलाई।
रुजु सूची नै महत्त्वपूर्ण हुन्छ यस्तो व्यवहार, गुण, विशेषता सम्बन्धी कुराहरू स्पष्ट पार्नको लागि। 0.40 होइन, 0.40देखि 0.60 सम्मको प्रश्नको कठिनाइ स्तर कस्तो मानिन्छ साथीहरू? औसत प्रश्न हो कि, मध्यम प्रश्न हो कि, सरल प्रश्न हो कि साथीहरू अति कठिन प्रश्न हो? यो 0.40देखि 0.60 सम्मको प्रश्नको कठिनाइ स्तर कस्तो मानिन्छ त भन्दाखेरि यसको प्रश्न कठिनाइ स्तर हो साथीहरू औसत कठिनाइ स्तर मानिन्छ, याद गर्नुहोला। बहुकक्षा शिक्षण तलका मध्ये कुन अवस्थामा उपयुक्त हुँदैन? हुँदैन भनेको छु है मैले। विद्यार्थी सङ्ख्या न्यून रहेको अवस्थामा, भौतिक संरचना अपर्याप्त रहेको अवस्थामा, विद्यार्थीहरूको स्तरमा विविधता भएको अवस्थामा, शिक्षक सङ्ख्या न्यून रहेको अवस्थामा। दिएका मध्ये कुन अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुँदैन, राम्रो मानिँदैन भन्दाखेरि साथीहरू तपाईँले यो सोच्नु होला। समय दिन्छु मैले तपाईँलाई 7 सेकेन्डको। तपाईँलाई बहुकक्षा शिक्षणको त अवधारणा थाहा छँदैछ। सही आन्सर हो विद्यार्थीहरूको स्तरमा विविधता भएको अवस्थामा, विविधता रहेको अवस्थामा यो चाहिँ के मानिँदैन, प्रभावकारी मानिँदैन, उपयुक्त हुँदैन। विद्यार्थीको बसाइ व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन, कुन चाहिँ तरिका होइन त? यो आकारमा बसाइ, अर्धगोलाकार बसाइ, यास आकारमा बसाइ, आयतकार बसाइ। कुन चाहिँ बसाइ चाहिँको यो तरिका होइन, कुन चाहिँ बसाइ होइन त, बसाइको विधि होइन त, बसाइको तरिका होइन त भन्दाखेरि यास आकारमा बसाइ भन्ने हुँदैन साथीहरू, यु आकारमा बसाइ भन्ने हुन्छ, अर्धगोलाकार बसाइ पनि हुन्छ, आयतकार बसाइ पनि हुन्छ, तर यास आकारमा बसाइ भन्ने छैन, याद गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्न छ, एसएसडिपीले आधारभूत तहका कति शिक्षकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ? हेर्नुहोस् है साथीहरू, महत्त्वपूर्ण छ एसएसडिपी। 49,000, 50,000, 51,000, 52,000। कति शिक्षकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ आधारभूत तहका भनेको छु है साथीहरू मैले, यो महत्त्वपूर्ण हुनसक्छ, याद गर्नुहोला। 51,000 शिक्षकलाई। माध्यमिक शिक्षा सहयोग कार्यक्रम कसको सहयोगमा सञ्चालित कार्यक्रम हो? विश्व ब्याङ्क, एसियाली ब्याङ्क र डेनिडा, जापान सरकार र युनिसेफ, युनेस्को र डेनमार्क। साथीहरू यो शिक्षक पेसागत विकाससँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित प्रश्न हो। माध्यमिक शिक्षा सहयोग कार्यक्रम कसको सहयोगमा सञ्चालित कार्यक्रम हो त? विश्व ब्याङ्क हो कि एसियाली? यसको सही आन्सर हो साथीहरू एसियाली विकास ब्याङ्क एडिबी र डेनिडाको सहयोगमा हो, याद गर्नुहोला। 2002 देखि 2009 सम्म लागेको सञ्चालन थियो। राष्ट्रिय शिक्षा नीति 2076 शिक्षकलाई कति समयमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ? राष्ट्रिय शिक्षा नीति 2076 शिक्षकलाई कति समयमा सघन रूपमा है त, प्रत्येक वर्ष हो कि, प्रत्येक 3 वर्षमा हो कि, प्रत्येक 2 वर्षमा हो कि, प्रत्येक 5 वर्षमा हो? साथीहरू तपाईँले पढ्नुभएको छ भने एकपटक सम्झिने प्रयास गर्नुहोला। राष्ट्रिय शिक्षा नीति 2076 शिक्षकलाई कति समयमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ त भन्दाखेरि हो साथीहरू प्रत्येक 2 वर्षमा हो, याद गर्नुहोला, प्रत्येक 2 वर्षमा। देखाएको मध्ये कम्प्युटरको सिस्टम सफ्टवेयरमा कुन पर्दैन? अप्सनहरू छन् operating system, language processor, program processor, utility software. कुन चाहिँ सिस्टम सफ्टवेयर अन्तर्गत पर्दैन त? देखाएको मध्ये सिस्टम सफ्टवेयरमा नपर्ने कुन हो त साथीहरू? त्यो सही आन्सर हो साथीहरू हो प्रोग्राम प्रोसेसर भन्ने पर्दैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लर्निङ पोर्टलको वेबसाइट के हो? पनि सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित प्रश्न छ साथीहरू। यस्तै प्रश्न झुक्क्याउनको लागि हामीलाई आउँछ, हामीले यस्ता प्रश्नहरू पढ्दैनौँ, तर सूचना तथा सञ्चार प्रविधि यस्तो पनि यस्तो क्वेसनहरू आउने सम्भावना प्रबल हुन्छ। learning.chrd.edu.np हो कि, learning.chred.edu.np हो कि learning.chrd.gov.np हो कि learning.chrd.gov.edu.np हो? साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ, किनकि अहिले नेपाल सरकारले नर्सरी कक्षा 1 देखि 12 सम्मकै सम्पूर्ण विषयवस्तुको अडियो भिडियोहरू त्यसरी पाठ्यपुस्तकहरू यसमा राखेको छ यो पोर्टलमा। यसको सही आन्सर के हो साथीहरूले एकपटक हेर्नुहोला। यो पक्कै पनि तपाईँले देख्नुभएको छ, यो साइट पनि तपाईँले सर्च गर्नुभएको छ होला। एकपटक यसको सही आन्सर पत्ता लगाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही आन्सर हो त के हो त साथीहरू भन्दाखेरि learning.chrd.edu.np हो साथीहरू, याद गर्नुहोला। learning.chrd हो है, .edu.np, .gov होइन, .edu.np हो। अर्को प्रश्न छ तपाईँहरूको लागि, साइबर सुरक्षाको मुख्य उद्देश्य CIA हो साथीहरू, यसलाई सरकारी CIA हो भनिन्छ। त्यसो भए CIA को पुरा रूप के हो त? क्रिमिनल इन्फर्मेसन सिस्टम हो कि कन्फिडेन्सियलिटी, इन्टिग्रिटी एन्ड अभाइलेबिलिटी भन्ने हो कि कन्फिडेन्सियलिटी इन्फर्मेसन एक्सेस हो कि साइबर इन्टिग्रेटेड एक्सेस हो? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। तपाईँले यदि पढ्नुभएको छैन भने यो एकदमै ध्यान दिनु होला। दिएका मध्ये कुन हो त साइबर सुरक्षाको मुख्य उद्देश्य के हो भन्यो भने तपाईँले छोटकरीमा CIA भनेर आयो भने CIA लेख्ने, फुल फर्म दियो भने तपाईँले के भन्नु पर्यो भन्दाखेरि कन्फिडेन्सियलिटी, इन्टिग्रिटी एन्ड अभाइलेबिलिटी भन्ने सम्झिनु होला है। कन्फिडेन्सियलिटी, इन्टिग्रिटी एन्ड अभाइलेबिलिटी हो। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। प्रश्न नम्बर 39 छ, विद्युतीय कारोबार ऐन 2063 अनुसार सूचना प्रणाली भन्नाले के बुझिन्छ? हेर्नु साथीहरू, यो नि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। सूचना सिर्जना गर्ने, उत्पादन गर्ने, सम्प्रेषण गर्ने, प्राप्त गर्ने, जम्मा गर्ने र प्रदर्शन गर्ने हो कि सूचना सिर्जना गर्ने, उत्पादन गर्ने, सम्प्रेषण गर्ने र प्राप्त गर्ने हो कि सूचना सिर्जना गर्ने, उत्पादन गर्ने र प्राप्त गर्ने हो कि सूचना सिर्जना गर्ने, उत्पादन गर्ने र प्रदर्शन गर्ने हो? दिएका अप्सनमध्ये कुन चाहिँ सही अप्सन हो त पहिचान गर्नुहोला। हो, यसको सही आन्सर हो सूचना सिर्जना गर्ने, उत्पादन गर्ने, सम्प्रेषण गर्ने, प्राप्त गर्ने, जम्मा गर्ने र प्रदर्शन गर्ने हो साथीहरू। राष्ट्रिय साइबर सुरक्षा नीतिका लक्ष्यहरू कतिवटा छन्? यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। 9वटा, 10वटा, 11वटा, 12वटा, कतिवटा छन् त राष्ट्रिय साइबर सुरक्षा नीतिका लक्ष्यहरू? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, याद गर्नुहोला। साइबर सुरक्षासँग सम्बन्धित छ। हाम्रो पाठ्यक्रममा दिए अनुसार हामीले यो पढ्नुपर्छ। यसको सही आन्सर कति हो त भन्दाखेरि 9वटा नीतिहरू छन्, लक्ष्यहरू छन्। राष्ट्रिय साइबर सुरक्षा नीतिका लक्ष्यहरू कतिवटा छन्? 9वटा छन्, याद गर्नुहोला। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने हक कुन हक अन्तर्गत पर्छ? अत्यन्तै सजिलो छ, तर साथीहरू यस्तै प्रश्नले हामीलाई झुक्क्याउँछ। स्वतन्त्रताको हक हो कि न्याय सम्बन्धी हक हो कि अपराध पीडितको हक हो कि सम्मानपूर्वक बाँच्न पाउने हक हो? साथीहरू तपाईँलाई मैले समय दिन्छु, यो तपाईँले एकदमै सोचेर आन्सर दिनुहोला। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने हक कुन हक अन्तर्गत पर्छ? हो, यसको सही आन्सर के हो भने साथीहरू तपाईँले नझुक्किनु होला कति पनि, यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक हो, जुन को होइन, जस अन्तर्गत दुईवटा उपधाराहरू छन्, सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत पर्छ है साथीहरू। यो कसैलाई पनि मृत्युदण्ड को सजाय हुने गरी कानुन बनाइने छैन भन्ने। शिक्षा ऐनमा शिक्षक युनियन भन्ने शब्दको सट्टा आजकल नेपाल शिक्षक महासङ्घ भन्ने शब्द शिक्षा ऐनमा प्रयोग हुन्छ। पहिला नेपाल शिक्षक युनियन भन्ने थियो, अहिले शिक्षक महासङ्घ भन्ने छ। र यो चाहिँ व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो त? यो शब्दको रूपान्तरण कसले गरेको त? ऐनको 8औं संशोधनले हो कि ऐनको 7औं संशोधनले हो कि ऐनको 9औं संशोधनले हो कि ऐनको 6औं संशोधनले हो? कुन संशोधनले शिक्षा ऐनमा शिक्षक युनियनको सट्टामा नेपाल शिक्षक महासङ्घ भन्ने शब्द प्रयोग गरेको?
साथीहरूलाई मैले शिक्षा ऐनको बारेमा एउटा छुट्टै विस्तृत भिडियो बनाएको छु, त्यो भिडियो पनि तपाईँले हेर्नुहोला। हो, यसको शिक्षा ऐनको 8औं संशोधनले हो, यसले धेरै कुराहरू गरेको छ, धेरै व्यवस्था गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको गठनदेखि लिएर राष्ट्रिय शिक्षा परिषद धेरै कुरा व्यवस्था गरेको छ। साथीहरूलाई मैले भिडियो पनि बनाइसकेको छु, हेर्नुहोला। यो चाहिँ 8औं संशोधनले गरेको हो। शिक्षकलाई तालिमको लागि छनौट गर्ने काम तलका मध्ये कसको जिम्मेवारी हो, कसले गर्छ शिक्षकलाई तालिमको लागि छनौट? यो अत्यन्तै धेरै पटक दोहोरिएको प्रश्न हो शिक्षक सेवा आयोग तथा अरू शिक्षा विधि तथा प्रासमा। प्राध्यापकले हो कि प्रले हो कि विवास अध्यक्षले हो कि तालिम प्रदायक निकायले हो कि, है। अर्को अप्सन छ विवासले हो, विद्यालय व्यवस्थापन समितिले हो। कुनले हो त? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, तालिम प्रदायक निकाय भनेको तालिम दिने संस्था कि र विव्यास। कसले हो त शिक्षकलाई तालिमको लागि छनौट गर्ने भन्दाखेरि साथीहरू विव्यासले हो। तपाईँले शिक्षा नियमावलीबाट आएको प्रश्न हो यो। शिक्षा नियमावली हेर्नुभयो भने विव्यासका काम कर्तव्य अधिकार अन्तर्गत यो छ, याद गर्नुहोला। शिक्षक सेवा आयोग नियमावलीमा आयोगको काम कर्तव्य कुन दफामा छ? शिक्षक सेवा आयोग नियमावलीमा शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार कुन दफामा उल्लेखित छ त? दफा 4, दफा 5, दफा 6, दफा 7। दिएका मध्ये कुन दफामा शिक्षक सेवा आयोग नियमावलीको कुन दफामा शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार तोकिएको छ? साथीहरू यसको सही आन्सर हो दफा 4 मा। मैले शिक्षक सेवा आयोग नियमावली सम्बन्धी एउटा छुट्टै भिडियो बनाएर हालेको छु, जुन भिडियोमा तपाईँले शिक्षक सेवा आयोग नियमावली सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ। तपाईँले त्यहाँ यदि मेरो च्यानलमा तपाईँ हेर्नुभयो भने त पाउनुहुन्छ। अर्को प्रश्न छ, थोरै यहाँ प्रश्न मिस्टेक भएको छ साथीहरू। तपाईँलाई मैले यसको सही आन्सर यहाँ आन्सर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने अधिकार कसको? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने अधिकार कसको? यहाँ आन्सर तपाईँले देखिसक्नु भएको छ। गाउँ वा नगर शिक्षा समितिको हो कि, स्थानीय तहको हो कि, जिल्ला शिक्षा समितिको हो कि विद्यालयको भन्दाखेरि यसरी विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन गर्ने अधिकार भनेको स्थानीय तहको हो। यो तपाईँलाई मैले आन्सर देखाइसकेको छु, तपाईँले सोच्नु परेन। अर्को तपाईँलाई अब यो आइक्यूसँग सम्बन्धित प्रश्नहरूभित्र हामी प्रवेश गर्छौँ। पिएडब्ल्यू प होइन, प क्याट हो होइन, अनि हुफ के को हो त साथीहरू? हर्सको, डगको, हेनको, टाइगरको। प क्याटसँग सम्बन्धित छ, प भन्यो भने हुफ केसँग सम्बन्धित छ साथीहरू? सही आन्सर हो हर्सको हुन्छ हुफ होइन। हर्सको खुरलाई हुफ भनिन्छ। जसरी बिरालोको खुट्टा पन्जालाई प भनिन्छ भने हर्सको खुट्टाको जुन खुर भन्छौँ हामीले त्यसलाई के भन्छौँ? हुफ भन्छौँ। Find the odd one out, दिएका मध्ये ओड वान नमिल्दो कुन हो त? एई, इआई, आइओ, ओयु, आइए मध्ये हेर्नु होला कुन हो नमिल्दो? इआई, आइओ, आइए, ओयु कुन हो साथीहरू? तपाईँले ल यसको सोच्नु होला सही आन्सर। एई, इआई, आइओ, ओयु, आइए। पक्कै पनि साथीहरूले सही आन्सर पत्ता लगाइसक्नु भएको छ। आइए हो, किनकि ए पछि ई आउँछ, ई पछि आई आउँछ, आई पछि ओ आउँछ, ओ पछि यु आउँछ, तर आई पछि ए भनेर दिएको छैन। यो चाहिँ मिल्दैन। यहाँ अल्फाबेटिकल्ली आई पछि ए आउने होइन, अरू सबैमा होइन अल्फाबेटिकल राखिएको छ। ए पछि ई, ई पछि आई, आई पछि ओ, ओ पछि यु हो, तर आइए भन्ने हुँदैन। यो चाहिँ अल्फाबेटिकल मिल्दैन, त्यस कारणले यो नमिल्दो भयो। If compete is coded as ECTO EMP, how is success coded होइन? यो कम्पिट भन्ने वर्डलाई हामीले कोडमा ECTO EMP लेख्न सकिन्छ भने सक्सेस भन्ने वर्डलाई कसरी कोड गरिन्छ त? हुन्छ SSSUECC हो कि SSSSSUECC हो कि SSSCEC हो कि SSUCEC हो? साथीहरू यो तपाईँलाई समय लाग्न सक्ला, तैपनि तपाईँले यसको थोरै रिलेसन हेर्नु होला।
कम्पिटलाई COMPETलाई ECTOEMP कसरी लेखियो होला त, त्यो चाहिँ हेर्ने हो कि साथीहरू। हामीले कसरी लेखियो होला मैले तपाईँलाई भन्छु, हेर्नु होला साथीहरू। पहिला हामीले के लिन्छ, लास्टको लेटर लियो, ई लियो, अनि फर्स्ट लेटर लियो। हेर्नुहोस् है, पहिला लास्टको लेटर लिनुहोस् ई होइन, COMPT को ई लिनुहोस् पहिला, अनि अगाडिको फर्स्ट लेटर सी लिनुहोस्, अनि फेरि सेकेन्ड लास्ट लेटर लिनुहोस् टी लिनुहोस्, अनि फेरि अगाडिको लेटर ओ लिनुहोस् होइन। पहिला लास्टको अनि फर्स्टको, अनि सेकेन्ड लास्टको अनि सेकेन्डको, अनि थर्ड लास्टको अनि थर्डको, यसरी लिँदाखेरि तपाईँको सही आन्सर के हुन्छ, SSSUECC हुन्छ। साथीहरूले बुझ्नुभयो होला पक्कै पनि, मैले कसरी भने बुझ्नुभयो नि होइन। हामीले यसमा COMPT के गरियो, पहिला लास्टको कम्पिटको लास्टको लेटर लियो, ई लियो, अनि फर्स्टको सी लियो, अनि फेरि सेकेन्ड लास्टको टी लियो, अनि फेरि सेकेन्डको ओ लियो, अनि फेरि होइन थर्ड लास्टको ई लियो, अनि फेरि होइन थोरै यहाँनिर साथीहरू याद गर्नु होला। पहिला मैले तपाईँलाई फेरि बुझाउन खोजेँ, पहिला ई लियो, अनि सी लियो, अनि टी लियो होइन, अनि ओ लियो, अनि ई लियो, अनि एम लियो, अनि पी लियो। यसरी फर्स्ट लास्ट फर्स्ट, पहिला लास्टको अनि फर्स्टको, अनि फेरि सेकेन्ड लास्टको अनि सेकेन्डको, अनि थर्ड लास्टको अनि थर्डको, अनि फोर्थ लास्टको अनि फोर्थको भनेर पहिला लास्टतिरबाट जाने कि लास्ट फर्स्ट होइन, फेरि लास्ट सेकेन्ड गरेर जाने हो साथीहरू। प्रभावकारिता शब्द कुन पदवर्ग अन्तर्गत पर्छ? हामीलाई भाषिक दक्षतासँग सम्बन्धित पनि प्रश्न आउँछ, पाठ्यक्रम हेर्नु होला साथीहरू। नेपालीको, इङ्ग्लिसको यस्ता भाषिक कुराहरू आउँछ। हामीलाई खासै म्याथमेटिकल ट्रायङ्गलहरूको मैले पहिला भिडियो छुट्टै बनाएँ बनाउनु त, तर खासै ट्रायङ्गल सम्बन्धी प्रश्नहरू त्यति धेरै त्यस्तो पाठ्यक्रममा छैन। हामीलाई प्राय एनालोजीहरू, फाइन्ड the odd man आउटहरू, अनि भाषिक दक्षतासँग सम्बन्धित भर्बल कुराहरू, सिमिलर एन्टोनिमहरू आउँदो रहेछ। राम्रोसँग पाठ्यक्रम हेर्नु होला तपाईँले। पाठ्यक्रममा दिएको अनुसारै मैले सम्पूर्ण प्रश्नहरू बनाएको छु। प्रभावकारिता भन्ने शब्द कुन पदवर्ग अन्तर्गत पर्छ? नेपाली मेजर पढेको साथीहरूलाई त यो अत्यन्तै सजिलो छ। अव्यय हो कि, विशेषण हो कि, नाम हो कि नामयोगी हो? साथीहरू तपाईँलाई मैले सोच्ने समय दिन्छु। अब जुन प्रभावकारिता भन्ने शब्द होइन कुन पदवर्ग अन्तर्गत पर्छ त? अत्यन्तै सजिलो छ, यसको आइडिया तपाईँलाई मैले लगाइदिन्छु, सजिलो छ, लगाउँछु, बुझिहाल्नुहुन्छ। यो चाहिँ नाम हो होइन। प्रभावकारी भन्यो भने विशेषण हुन्छ, प्रभावकारिता भन्यो भने नाम हुन्छ। चिन्ने आधार भने के भन्दाखेरि त्यो शब्दभन्दा पछाडि यदि नाम राख्दाखेरि मिल्छ भने त्यो विशेषण हुन्छ, मिल्दैन भने त्यो नाम हुन्छ। प्रभावकारिता इफेक्टिभनेस भनेको यो के हो? नाम पद हो, याद गर्नु होला, नाम हो। अब अर्को प्रश्न तपाईँलाई मैले भिडियोको सुरुमै भनेको थिएँ, एउटा प्रश्न सोध्छु साथीहरू भनेको थिएँ, यसको सही आन्सर तपाईँले कमेन्ट गरिहाल्नु होला। भिडियो हेर्दा हेर्दै कतिको 75%मा 75 जोड्दा त्यति नै हुन्छ? प्रश्न सुन्नु होला, फेरि हेर्नु होला, कतिको होइन, कुन सङ्ख्याको भन्न खोजेको, कुन सङ्ख्याको 75%मा 75 जोड्दा त्यही सङ्ख्या हुन्छ त? यो प्रश्न तपाईँले कमेन्ट गर्नु होला भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँले आजको भिडियो मन परेको भए साथीहरूलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँले दैनिक रूपमा मैले नयाँ नयाँ भिडियोहरू हरेक दिन हरेक नयाँ सेट मैले तपाईँहरूलाई प्रस्तुत गर्छु, अपलोड गर्छु। त्यस कारणले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू, सल्लाह दिनुहोला भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। Thank you very much for watching the video. See you again.